सम्पूर्ण बुक लभर साथीहरूलाई नमस्कार। आज हामीहरूले पागल बस्ती उपन्यासको पार्ट 3 अडियो सेयर गर्न जाँदैछौँ। आशा छ हजुरहरूलाई एकदमै धेरै मन पर्नेछ। यदि पार्ट 1 पार्ट 2 सुन्नुभएको छैन भने हामीले डिस्क्रिप्सनमा लिङ्क पनि राखेका छौँ, हजुरहरू सुन्न सक्नुहुनेछ।
दैव पनि भो बैगुनी।
नवनिर्मित भन्दा केही वर्ष पुरानो बस्तीको मूल ढोकाभित्र प्रवेश गर्दा तरुणी सुकुमारी र हिस्से परेकी मार्थाको पहिलो जम्काभेट बस्तीको बुढी र पातली कुकुर्नीसित हुन्छ। बुढी कुकुर्नी तिनको स्वागत वा तिरस्कारमा सामान्यभन्दा चर्को स्वरले भुक्न थाल्छे। मार्थालाई लाग्छ बुढी कुकुर्नी अपरिचयको भावले भुकिरहेकी छे, अविश्वासको भावले भुकिरहेकी छे र यो त्यसको जन्मसिद्ध अधिकार भनेझैँ एक जन्मसिद्ध उत्तरदायित्व हो। मार्था कुकुर्नीमाथि परिचयको एक मधुर मुस्कान छर्छिन्, तर तिनको मधुर मुस्कानले कुकुर्नीको मन जित्न सक्दैन। फलस्वरूप बुढी कुकुर्नी बस्तीको मूल ढोकाभन्दा करिब 10 हात पर सुदृढ मोर्चा कसेर झन उच्च स्वरले भुक्न थाल्छे। मार्था एक दीर्घ निश्वास लिई मोर्चा कसेर भुकिरहेकी कुकुर्नीप्रति बेवास्ता र विरक्तिको भावले हेर्छिन्। त्यति नै बेला तिनलाई आफ्नो लामो कष्टप्रद यात्राको थकाइ लाग्छ। पोखरा बजारबाट एक गाइने गाइडको सहयोग लिई तिनी बस्तीको ढोकासम्म आइपुगेकी हुन्छिन्। गाइने गाइड आशाभन्दा बढी पारिश्रमिक पाएर रमाउँदै बिदा भइसकेको हुन्छ। तिनको स्मृति गाइने गाइडको अभिव्यक्तिहरू विशेष गरी बस्तीप्रतिको शङ्कास्पद टिप्पणीहरू ठोकिरहन्छन्। मार्था दाहिनेपट्टिको शिलाखण्डमा अडेस लागेर गाइने गाइडका कुराहरू सम्झिन थाल्छिन्। गाइडले बाटोमा भनेको थियो, बस्तीमा बस्ने मान्छेहरू राम्रा छैनन्, सबै पागल जस्ता छन्। बाहिरका मान्छेहरू तिनीहरूसित बोल्न पनि डराउँछन्। यहाँका स्थानीय बासिन्दाहरू चिन्तित छन्, सशङ्कित छन्। बस्तीवालाहरू भित्र पसेर के के गर्छन् कसैलाई पत्तो छैन आदि आदि। अधवैँसे उमेरको गाइडले तिनलाई पनि सल्लाह दिएको थियो, मान्नुहुन्छ भने तपाईँ पनि त्यहाँ नजानुहोस् हजुर, पागलहरूको सङ्गत गर्नु निको हुन्न, के हुन्छ के। गाइने गाइडका कुराको उपदेश होइन, चिन्ता र सहृदयताको भाव हुन्छ। त्यसैले तिनलाई कुन भन्न करै लाग्छ, त्यहाँ मेरो एकजना साथी बस्छ, उसलाई भेट्न आएको काठमाडौँबाट। मार्थालाई लाग्छ तिनको यस कुराले सहृदय गाइने गाइड केही आश्वास भएको थियो। बुढी कुकुर्नी मोर्चा छोडेर भाग्ने पक्षमा हुँदैन, तर त्यसको भुकाइमा शान्त भइसकेको हुन्छ। मार्था फेरि एकपल्ट कुकुर्नीमाथि मधुर मुस्कान छर्छिन् र टाढैबाट भए पनि बस्तीका घरहरू गन्न थाल्छिन्। तिनको दृष्टिमा देब्रेपट्टि लहरै उभिएका करिब 20 घर पर्छन्। 21औं घर तिनको दृष्टिपेशमा राम्ररी पर्दैन, त्यसैले त्यसभन्दा परका घर र दाहिनेपट्टिका केही ठूला र फराकिला घरहरू गन्नतिर नलागी घरका बनावट वा कालीगढमा रुचि लिन थाल्छिन्। देब्रेपट्टिका एक तले घरहरूको कालीगढ एक समान हुन्छ। खरको छाना, चित्रा र भकारीले भित्ता अनि बाँसका खम्बा, सबै घर यिनै आधारमा भूत वस्तुहरूद्वारा निर्मित भएका हुन्छन्। दाहिनेपट्टिका फराकिला घरहरू टाढाबाट हेर्दा पक्की र आधुनिक कालीगढयुक्त देखिन्छन्, तर ती घरहरू खर, चित्रा, भकारी र बाँसद्वारा निर्मित छन् भन्ने मार्थालाई लाग्छ। मूल ढोकाका बस्तीका घरहरू स्थिति, कालीगढ र आकार प्रकार हेर्दा मार्थालाई बोर्डिङ स्कुलका स्मरण हुन थाल्छ। तर आधुनिक बोर्डिङ स्कुलका घरहरू पक्की हुन्छन् भने यस बस्तीमा अधिकांश घरहरू कच्ची छन्। निरुद्देश्य जस्तो भएर तिनी सोच्न थाल्छिन्, यो बस्ती किन राक्षसले खाएझैँ सहरझैँ उजाड र शून्य छ? ती तरुनी मार्थाहरू उद्देश्यहीनझैँ बस्तीको ढोकामा उभिरहनु अप्रासङ्गिक लाग्न थाल्छ। तिनलाई मोर्चा कसेर बसेकी बुढी कुकुर्नीको सम्झना पनि हुन्छ, तर बुढी कुकुर्नी मोर्चा छोडेर कतै हिँडिसकेकी हुन्छे। को मान्छे हो बिन्दु? मूल ढोकानिरको घरबाट एक अधवैँसे नारी बाहिर निस्किन्छे। उसैसँग बिन्दु भनिएकी बुढी कुकुर्नी पनि हुन्छे। मार्थालाई कुकुर्नीसित सोधिएको प्रश्न एकदमै मन पर्दैन। डन्डीफोरका केही आला र केही पुराना घाउहरूले विकृत अनुहार देख्दा तिनलाई अत्यन्त विरक्ति पनि लागेर आउँछ। तपाईँ को हुनुहुन्छ? अधवैँसे नारी ठाडो प्रश्न गर्छे। मेरो नाम मार्था हो, काठमाडौँबाट आएकी। यहाँ के काम छ? अधवैँसे नारी अर्को ठाडो प्रश्न गर्छे। प्रशान्तजी हुनुहुन्छ? म उहाँलाई भेट्न आएकी हुँ। को प्रशान्त? अधवैँसे नारी तेस्रोपल्ट पनि ठाडो प्रश्न गर्छे। यस बस्तीको निर्माता संस्थापक प्रधान चिन्नुहुन्न? मार्था ठाडो प्रश्नको रुखो जवाब दिन्छन्। साँच्चै उहाँको नाम प्रशान्त थियो, मैले त बिर्सिसकेकी। वास्तवमा हामी उहाँलाई नामले बोलाउँदैनौँ, उहाँ आदि गुरु हुनुहुन्छ। अधवैँसे नारीको बोली कोमल हुन्छ। उसको कुरूप अनुहारमा मुस्कुराहटका छिन धर्साहरू कोरिछन्। आदिगुरु भनेको को हो? यसको अर्थ? मार्था विस्मित हुन्छिन्। मलाई थाहा छैन, उहाँ आदिगुरु हुनुहुन्छ। हामी सबै आदिगुरु भनी उहाँलाई प्रणाम गर्छौँ।
कुरूप नारी सहज रूपमा जवाफ दिन्छे। मार्थालाई यो सम्बोधन अति सहज र कृत्रिम लाग्न थाल्छ। के म तपाईंहरूको आदिगुरुलाई भेट्न सक्छु? ऊ मेरो साथी हो, पढ्दाखेरिको। हामीहरूले सँगै पढेका थियौँ। तरुनी मार्थाको कुराले कुरूप नारीको अनुहारमा एक अप्रत्याशित विस्मय र घनिष्ठताको भाव सिर्जित हुन्छ। आफ्नो कुरूप संवेदनाप्रति मुक्ति प्राप्त गर्दै ऊ मार्थाको हात समातेर तान्दै असाधारण रूपले हार्दिक खुसी व्यक्त गर्न थाल्छे। तपाईँ हाम्रो आदिगुरुको साथी हुनुहुन्छ, भित्र आउनुहोस् न, किन ढोकामा उभिनुहुन्छ? मार्थालाई उनको यो व्यवहार पनि असहज लाग्छ। आदिगुरु कुन घरमा बस्नुहुन्छ? मार्था प्रश्न गर्छिन्। कुरूप नारी उही पूर्वपश्चित श्रद्धाभावले जवाब दिन्छे, दायाँपट्टिको अन्तिम घरमा बस्नुहुन्छ, जुन यस बस्तीको पहिलो घर हो। मार्था अर्को प्रश्न नगरिकन कुरूप नारीको पछि लाग्छिन्। बिन्दु नामक बस्तीको बुढी कुकुर्नी खुसीले पुच्छर हल्लाउँदै कुरूप नारीभन्दा अघि लाग्छे। अघि मोर्चा कसेर बाटो छेक्ने बुढी कुकुर्नी अहिले सायद महत्त्वपूर्ण पाहुना सम्झेर होला पथ प्रदर्शन गरिरहेकी छे। आफ्नो आदि गुरुको आवास गृहमा मार्थालाई कुकुर्नीको बुद्धिमत्ता प्यारो लाग्न थाल्छ। यहाँ यति धेरै घरहरू हुन्छन्, तर खै मान्छेहरू खै? देब्रेपट्टि दाहिनेपट्टिको बाटो लाग्दा लाग्दा मार्था प्रश्न गर्छिन्। कुरूप नारी कुरा सुनेर रस मानी मानी हाँस्न थाल्छे। एकछिन मजाले हाँसेपछि जवाब दिन्छे, सबै श्रम कार्यमा लागेका छन्। आदिगुरु पनि गोलघर पछाडिको खेतमा हुनुहुन्छ। बस्तीमा तपाईँ एक्लै हुनुहुन्छ? बिन्दुलाई देख्नु भएन? कुरूप नारी ठट्टा गर्छे, जोडले हाँस्छे। एक सामान्य प्रश्नको अति सामान्य प्रतिक्रिया किन? मार्थालाई सोध्न मन लाग्छ, तर केही सोध्नुभन्दा पहिले कुरूप नारी स्वयं नै स्पष्टीकरण दिन थाल्छे। बस्तीमा बिन्दुको हैसियत मेरोभन्दा बढी छ। म यहाँ आएको जम्मा एक वर्ष भो। बिन्दु गुरुको परम मित्र, म साधारण चेली। मैले त्यसलाई मान गर्नुपर्छ। एउटा विशाल मैदान पार गरिसकेपछि बस्तीको अन्तिम वा पहिलो घर आइपुग्छ। दाहिनेतिरका फराकिला घरहरूले छिलिएको यो सानो घर खरले नै छाएको हुन्छ। भित्ताहरू चित्रा र भकाली नै हुन्छन्। खम्बाहरू बाँसका नै हुन्छन्। सायद सर्वप्रथम निर्मित भएर होला अलग बगलका घरहरूभन्दा यो पुरानो देखिन्छ। आदिगुरुको घरको बरन्डामा पाइलो टेक्दा बिन्दु स्वागतमा पुच्छर हल्लाउँछे। जवाफमा मार्था फेरि एकपल्ट मधुरो मुस्कार छर्छिन्। सामान्यभन्दा चर्को आवाजमा हाँस्न सिपालु कुरूप नारी सरासर आदिगुरुको घरमा प्रवेश गर्छे र एउटा बेतको कुर्सी ल्याएर बरन्डामा राख्छे। मार्था गह्रुङ्गो मन बोकेर कुर्सीमा बसिन्। तपाईँ साँच्चै नै आदिगुरुको साथी हुनुहुन्छ? कुरूप नारी बिन्दुसित टाँसिएर बरन्डामा बस्छे। मार्थालाई उसको खुसी, चाञ्चल्य र डन्डीफोरको घाउहरूले विकृत भएको अनुहारमा भावभङ्गी पटक्कै मन पर्दैन। त्यसैले औपचारिकतावश एक संक्षिप्त उत्तर दिन्छिन्, हो, म प्रशान्तको साथी थिएँ। कस्तो हुनुहुन्थ्यो हाम्रो आदिगुरु? कुरूप नारी उहाँ खुसी र चाञ्चल्यमा उत्सुकता व्यक्त गर्छे। मार्था परास्त भावले एक दीर्घ निश्वास लिन्छिन्, बिन्दुलाई मुसार्न थाल्छे। त्यति नै खेर मार्थालाई बिना कुनै मूल्य र कुनै कुरूप नारीप्रति पूर्वाग्रही भएर उपेक्षापूर्ण व्यवहार प्रदर्शित गर्दैछु भन्ने आत्मबोध हुन्छ। आखिर सभ्यतापूर्वक कसैलाई उपेक्षा गरेर पुरस्कारमा पाइन्छ के? अत्यन्त श्रद्धाभावले आफ्नो आदिगुरुबारे जिज्ञासा व्यक्त गर्नु कुरूप नारीको अपराध हुन सक्दैन। सकभर पन्छिएर तौली तौली बोल्नुको अगाडि कुन भावले काम गरिरहेको छ? प्रशान्तलाई खोज्दै यहाँ आए उसैको चेलीसित रुखो व्यवहार गर्नु यो सभ्यता हुन सक्दैन। तपाईंहरूको आदिगुरु आफ्नो पहिले पहिलेका कुरा सुनाउनुहुन्छ। स्थितिको पूर्वाग्रह मौनता पन्छ्याउँदै मार्था वास्तविकताको धरातलमा कुरूप नारीको दमित उत्सुकता, चाञ्चल्य र खुसीलाई झकझक्याउने प्रयास गर्छिन्। मार्थाको यो अप्रत्याशित सौजन्य र सहृदयता पाएर सङ्कोचवश भावशून्य भएकी कुरूप नारीमा आशातीत परिवर्तन देखा पर्छ। असाधारण खुसी व्यक्त गर्दै ऊ भन्छे, हाम्रो आदिगुरु पूर्वजन्मको कुरा कहिलेकाहीँ गर्नुहुन्छ। पूर्वजन्मको कुरा? मार्था आश्चर्यचकित हुन्छिन्। हो, अहिले उहाँ दोस्रो जन्ममा प्राप्त हुनुहुन्छ। दोस्रो जन्म कसरी? मार्था पुनः आश्चर्यचकित हुन्छिन्। मलाई थाहा छैन, तर आदिगुरु भन्नुहुन्छ उहाँको पहिलो जन्ममा काठमाडौँमा आमाको गर्भबाट भएको थियो अरे। पोखरा आएपछि उहाँ स्वयंले दोस्रो जन्म प्राप्त गर्नुभयो। त्यसपछि उहाँले यो बस्ती स्थापित गर्नुभएको हो। अरू के कुरा गर्नुहुन्छ? अध्ययन गर्दाखेरि को कुरा गर्नुहुन्छ? आदिगुरु भन्नुहुन्छ, उहाँले सामान्य मध्यमवर्गीय परिवारमा जन्म लिएर सामान्य विद्यार्थीको हैसियतले विश्वविद्यालयसम्म अध्ययन गर्नुभएको थियो। विश्वविद्यालयमा अन्तिम वर्षमा अध्ययन गर्दा गर्दै अचानक एक दिन आदिज्ञान भयो। त्यसपछि अध्ययनलाई अधुरै छोडेर सबै पारिवारिक सम्बन्धहरू परित्याग गरी दोस्रो जन्म प्राप्त गर्नुभयो। कुरूप नारीका कुराहरू केही असहज लागेपछि मार्थालाई बिस्तारै रुचिकर लाग्न थाल्छ। सोध्छिन्, यो त बोध विज्ञान हो, सम्बोधित भनेझैँ असाधारण कुरा हो, जुन 21औं शताब्दीको विश्वासमा सम्भव लाग्दैन। अणुबमका सन्त्रासले हृदयगति बन्द हुन लागेको विश्वमा यीशु, बुद्ध र महावीरले झैँ आत्मज्ञान प्राप्तिको घोषणा गर्नु धार्मिक रूढिवादी मात्र।
हुन सक्छ। प्रशान्त जस्तो प्रतिभाशाली, भावुक र अन्तर्मुखी व्यक्तिले यस्तो पुरातनपन्थी ढोंग रच्दैछ। मार्थालाई पक्कापक्की विश्वास हुन्छ, प्रशान्त धार्मिकताले जालो बुनेर स्वयं आफूलाई र समाजलाई ठगिरहेको छ। तर यदि प्रशान्त प्रतिक्रियास्वरूप आत्मपीडनको शिकार भएको छ भने त्यसको 100% कारण म नै हुँ। अचानक एक अनियन्त्रित भेलझैँ मार्थाको मुखबाट दीर्घ निश्वास निस्कन्छ। कुरूप नारीसहित आफ्ना अघिल्ला दुई खुट्टामा मुख जोतेर आँखा चिम्लिरहेकी बिन्दु सचेत हुन पुग्छे। आदि गुरु आफ्नो पहिलो जन्मका साथीहरूको बारेमा केही बताउनुहुन्न, मार्था सोध्छिन्। कुरूप नारी तुरुन्त उत्तर नदिइकन तीक्ष्ण दृष्टिले हेर्न थाल्छे। मार्थाको मनमा चिसो पस्छ। तपाईँलाई मेरो सोधाइ मन परेन जस्तो छ, भइहाल्यो, जवाफ दिनु पर्दैन। कुरूप नारीको भाव बुझ्न नसकेर मार्था उसको सन्देह भावसहित अन्य अमूर्त भावहरू निरस्त पार्ने प्रयास गर्छिन्, तर डन्डीफोरको फोहोरी घाउहरूले विकृत अनुहारका भावहरू मेटिँदैनन्। कुरूप नारी जुरुक्क उठ्छे र मार्थाको अत्यन्त समीप भएर चर्को उत्तेजित बोलीमा बोल्छे, तपाईँ आफ्नो नाउँ मार्था भन्नुभएको थियो होइन? प्रत्याशित रूपमा आफ्नो परिचयहरूको स्पष्टीकरण मागिँदा उही अत्यन्त संवेदनशील भावले मार्थालाई असजिलो लाग्छ। नराम्ररी आत्तिएर तिनी बेतको कुर्सीमा उठ्छिन् अनि आत्मविश्वासको पेन्डुलम हल्लिएको बोलीमा यति नै बोल्छिन्, हो, म मार्था हुँ। किन? कुरूप नारीको भावशून्य हुन्छे, अवाक हुन्छे। उसको सन्देह, भावशून्य र स्तम्भन आदि व्यवहारको परिणति मार्थालाई प्रलयको अन्तिम घडी नजिकिँदै आएझैँ अनुभव हुन्छ। मानवशून्य जस्तो बस्तीमा एक मात्र स्वास्नी मान्छे, उही पनि अत्यन्त कुरूप, साथमा एक बुढी कुकुर्नी। कुन्नी किन मार्थालाई डर लाग्न थाल्छ। आफ्नो स्थिति मार्थालाई खङ्ग्रुङ्ग सुकेर भुइँमा झरेको पात जस्तो लाग्छ। जति माथि कुनै किचकन्डीको पैताला पर्यो भने उफ। अचानक उपस्थित भयावहताले गर्दा मार्था पसिना पसिना हुन्छिन्। त्यही बेलासम्म विमूढता र स्तम्भबिना कुरूप नारी मुक्ति भइसकेकी हुन्छे। अब उसको आँखामा पूजा र श्रद्धाका मिश्रित भाव हुन्छ। ऊ पूर्ण गाम्भीर्यसाथ शरीर धनुषाझैँ झुकाएर माथाप्रति नतमस्तक हुन्छे। आदिमाता, म हजुरलाई प्रणाम गर्छु। हाम्रो आदिगुरुलाई आत्मज्ञान प्रदान गर्ने आदिमाता, म हार्दिक प्रणाम गर्छु, प्रणाम गर्छु। त्यसपछि कुरूप नारी असाधारण खुसीले उन्मत्त हुँदै चिच्याएर कराउँदै दगुर्न थाल्छिन्। म यो सुसमाचार सबैलाई सुनाउन जान्छु। आदिमाताको पवित्र आगमन समाचार सबैलाई सुनाउन जान्छु। आदिगुरु, आदिगुरु। कुरूप नारी पागलझैँ कराउँदै दगुर्छे। मार्था ज्यान नभएर शालिगझैँ भएर कुरूप नारीको त्यो पागल दौड हेरिरहन्छिन्। कुरूप नारी विशाल मैदान पार गरेर बस्तीको दाहिनेपट्टिको ठूलो गोलो घरतिर दगुर्छे। एकैछिनमा कुरूप नारी र बुढी कुकुर्नी ओझेल पर्छन्। मार्थाको अन्तर्मनभित्र कुरूप नारीको शब्दका प्रतिध्वनि भइरहन्छ, आदिमाता प्रणाम, गुरुहरूलाई आत्मज्ञान प्रदान गर्ने आदिमाता प्रणाम, प्रणाम। अनन्त जस्तो लाग्ने प्रतीक्षा समाप्त हुन धेरै प्रतीक्षा गर्नुपर्दैन। अनामन्त्रित साँझ गोधूलीको लालिमा देखाएर टाढा टाढा क्षितिजहरू स्पष्ट रूपले देखा पर्न थालेको हुन्छ, तर बस्तीसहित पृष्ठभूमिका काला हरिया पहाडहरू र फाँटहरूमा साँझको अस्पष्टभन्दा अस्पष्ट चिन्ह पनि देखा परेको हुँदैन। मार्था मैदानको चौतारामा बसेर चेतन रूपले शान्त र विचारशून्य भएकी हुन्छिन्। तिनको अचेतन मनमा विचार र भावुकताको स्थिति कालो जस्तो थियो, कस्तो थियो थाहा हुँदैन। बस्तीको एकान्तिकतामा तिनलाई समय चेतना हुँदैन। तिनलाई आदिगुरु र शिष्यहरूको प्रतीक्षा गर्दा गर्दै एक किसिमको अव्यक्त नशा लाग्न थाल्छ। अन्तर्मनमा नयाँ भावना र तरङ्गहरू सर्जित भएझैँ कहिलेकाहीँ अनायासै तिनी सिर्जना सुख अनुभव गर्न थाल्छिन्। ठूलो ठूलो घरतिर केही व्यक्तिको आकृति देखा परेपछि मार्था सचेत हुन्छिन्। तिनलाई आफ्नो सापेक्षित स्थिति बोध हुन्छ। फलस्वरूप तिनको सम्पूर्णतामा एक भीषण हलचल मच्चिन थाल्छ। कुन्नी किन तिनलाई चिसो हावाको सामान्य झोक्का पनि तातो लाग्न थाल्छ। त्यसैले भरभराउँदो आगोले पोलेको जस्तो मनस्थितिमा तिनका लागि छन्दमा पातहरू हल्लिन खोज्छन् छोड्छन्। ढक्क फुलेको शरीरभित्र मुटु अनियन्त्रित रूपले छिटो-छिटो चल्न थाल्छ। ठूलो गोलो घरतिरबाट मानिसहरूको एक ठूलो समूह निस्कन्छ। मार्था ओठ। तिनी लामो लामो र गहिरो सास फेर्न थाल्छिन्। मानिसहरूको यो समूह मैदानमा प्रवेश गरिसकेको हुन्छ। त्यसैले तिनलाई असजिलो मानिरहने फुर्सद हुँदैन। तिनी सबै ठाउँमा नै उभिएर प्रतीक्षा गर्छिन्। मानिसहरूको यो समूह सिधा मैदानको बीच चौतारालाई लक्ष्य बनाई अघि बढ्छ। आफैलाई लक्ष्य बनाएर एकनास चालले बिस्तारै बिस्तारै अघि बढिरहेको त्यस विशाल समूहलाई मार्था सिधा पारदर्शी र निर्भीक आँखाले हेर्न थाल्छिन्। यसरी चुनौतीपूर्वक क्रमशः अगाडि लम्किँदै नजिकिँदै आएको समूहमाथि दृष्टिपात गरिरहँदा तिनलाई आफ्नो आत्मविश्वास डगमगिन खोजेको आभास हुन्छ एक दुईपल्ट, तर तिनी आफ्नो शिक्षित विश्वासलाई नियन्त्रण बाहिर जान दिन्नन्। आत्मपराजयको सङ्घारबाट फर्केकी मार्थाको ओठ र आँखाका कुनाहरू आत्मजयी मुस्कानका धर्साहरू देखा पर्छन्। बिस्तारै तिनको पारदर्शी आँखामा मानिसहरूको आकृति स्पष्ट हुँदै जान्छ। चौतारो माथिबाट हेर्दा मानिसलाई त्यस समूहमा करिब 100 व्यक्ति भएको अनुमान हुन्छ। साथै समूहमा पुरुषहरूका दाँजोमा स्त्रीहरूको सङ्ख्या कमै लाग्दैन। सेतो लुगा लगाएका पुरुषहरू र स्त्रीहरू एक अनियन्त्रित र अनुशासित समूह। मार्थाका आँखामा सघन आत्मीय भाव बोकी विश्वविद्यालयकालीन प्रशान्तको खोजी गर्छिन्। तिनलाई थाहा हुन्छ, समूहभन्दा दुई कदम अगाडि बुढी कुकुर्नी बिन्दुभन्दा मात्र एक कदम अगाडि हिँडिरहेको व्यक्ति नै प्रशान्त हो। तर लामो लामो केश, सेतो लुङ्गी र सेतो पछ्यौराले उसको अनुहारसहित सम्पूर्ण व्यक्तित्व छोपिएको हुन्छ। के यो उही प्रशान्त हो जोसँग मैले स्कुलको अन्तिम वर्षदेखि लिएर विश्वविद्यालयको अन्तिम वर्षसम्म सहपाठी भई अध्ययन गरेकी थिएँ? के यो उही भावुक, अन्तर्मुखी र प्रतिभाशाली प्रशान्त हो? बुढी कुकुर्नीसहित मानिसहरूको त्यस आत्मअनुशासित समूह करिब 30 मिटरको सामान्य दृष्टिभित्र क्षेत्रको भित्र आएपछि प्रशान्त चिनिन्छ, तर उसको काँधसम्म बढेको केश र पहिरनको नवीनताले गर्दा मार्थालाई ऊ प्रशान्त हो भनेर एकदमै लाग्दैन। मार्था प्रशान्तबाट ध्यान हटाएर सरसर्ती मानिसहरूको नियन्त्रित समूह या दृष्टिपात गर्न थाल्छिन्। समूहको अग्रपङ्क्तिमा सायद अनुहारको कुरूपता र विकृतिका कारण कुरूप नारी प्रष्ट चिनिन पुग्छे। एकै पुष्टिमा कुरूप नारीको पहिचान भएपछि मार्था अनायास नै प्रफुल्ल भई मुस्कुराउन थाल्छिन्। तर एउटा विशाल समूहको अग्रपङ्क्तिमा मौन, शान्त र अनुशासित भई हिँडिरहेकी अगाडि बढिरहेकी कुरूप नारी उही पूर्वपरिचित अधवैँसे नारी हुन् भनी सोच्न तिनलाई गाह्रो हुन्छ। खै कहाँ गयो कुरूप नारीको पागल भावव्यक्ति? मार्था मानिसहरूका कदमका साथ कदम मिलाएर अगाडि बढिरहेकी बुढी कुकुर्नीको परिवर्तित भाव र स्वभाव देख्दा मानिसहरू कुरूपले आश्चर्यचकित हुन्छन्। अहो, बिन्दु एक बुढी कुकुर्नी हो। सामान्यतया एक भुसिया कुकुर्नी जस्ती दुब्ली पातली, आकर्षित र विशेषतारहित, तर उसको हैसियत कुरूप नारीको भन्दा बढी छ अरे। आदि गुरु प्रशान्तभन्दा ठिक एक कदम पछाडि र अन्य पुरुष नारीभन्दा एकै कदम अगाडि हिँडिरहेकी बुढी कुकुर्नीले बस्तीको मर्यादा क्रम पालन गरिरहेकी छे वा साधारण पशुवृत्ति अनुरूप आफ्नो मालिकलाई पछ्याइरहेकी छे? मार्था आफैलाई एक अनुत्तरित प्रश्न गर्छिन्। आदिगुरु प्रशान्तको नेतृत्वमा विश्व बस्तीवालाहरूको त्यो सेतो समूह चौतारो नजिकै आइपुगेपछि मार्थालाई चौतारोमाथि उभिरहन केही असुविधा महसुस हुन्छ। तिनी ओठका कुना कुनामा आत्मजयी मुस्कान कायमै राखेर नारीसुलभ लज्जाभावलाई विसर्जित गर्दै चौतारोबाट ओर्लिन्छन्। प्रशान्त करिब 5 मिटरको दूरीमा उभिएर मार्थामाथि अत्यन्त गहिरो धीर गम्भीर दृष्टि दिन्छ। प्रशान्त छेउमा आई अडिएपछि बिना कुनै सङ्केत बस्तीवालाहरू उसको पछाडि फिजाएर अर्धचन्द्राकार रूपमा उभिन्छन्। मार्थालाई लाग्छ, सम्पूर्ण बस्तीवालाहरूमा एक अनुशासित उत्सुकता व्याप्त छ, मानौँ तिनीहरू मानिस होइनन्, प्रश्न चिन्ह मात्र हुन्। सबै प्रशान्तको शब्द पर्खिरहेका हुन्छन्। मार्थालाई प्रशान्तको गहिरो दृष्टिले तिनको अस्तित्व नापिरहेझैँ अनुभव हुन्छ। तर प्रशान्त बिझाउन थालेको गहन गम्भीर दृष्टि मार्थामाथि धेरै बेरसम्म स्थिर रहँदैन। ऊ बिस्तारै शिर झुकाउँछ। ऊ कुनै धर्म, विचार र दर्शनको आदिगुरु होइन, भावुक र अन्तर्मुखी प्रशान्त मात्र हो। प्रशान्तको असमञ्जसपूर्ण व्यवहार, धर्मसङ्कट र मौनताको संयुक्त प्रभाव तिनको मस्तिष्कमा एक विशेष ढङ्गले अङ्कित हुन्छ। परिणामस्वरूप तिनी पूर्ण आत्मविश्वासपूर्वक विजयी भावले मुस्कुराउन थाल्छिन्। प्रशान्त, मलाई चिनेनौ? म मार्था हुँ। प्रशान्त बिस्तारै शिर उठाउँछ अनि मन्द मन्द मुस्कुराउँदै दुवै हात जोड्छ। बस्तीमा आदिमाताको यो आगमन हाम्रो अहोभाग हो। आदिगुरु आराध्या देवी आदिमाताको परिचय प्रमाणित हुनासाथ हर्षको आँधी चल्छ। बस्तीवालाहरू खुसीले अनियन्त्रित हुन्छन्। तिनीहरू ठूलो स्वर गरी श्रद्धापूर्वक झुक्दै आदिमाताको वन्दना गर्न थाल्छन्। आदिमाता प्रणाम, आदिमाता प्रणाम, आदिमाता प्रणाम। आकस्मिक वन्दना ध्वनि मार्था होस हराउँछिन् र ट्वाल्ल परी प्रशान्तलाई हेर्छिन्। ऊ मुस्कुराइरहेको हुन्छ। मार्था केही ढक्क भई हात जोडी मुस्कुराइदिन्छिन्। मानिसहरूको एउटा ठूलो समूहले गर्दा तिनलाई स्वाभाविक तर्कप्रियताको बोध छिन्नभिन्न भएझैँ महसुस हुन्छ। साथै एक अस्पष्ट गर्वको भावले मनभित्रसम्म छुने गरी तिनी कम्पित र उत्तेजित पनि हुन्छिन्। फलस्वरूप अभिवादनको प्रत्युत्तरमा दुई हात जोड्नुभन्दा बढी समाहित वा असमाहित तिनी केही सोच्न र बोल्न सक्दिनन्। आदिमाता हाम्रो आस्थाकी प्रतीक हुन्, चरित्रकी केन्द्रबिन्दु हुन्, हाम्रो सम्पूर्ण व्यवहार र जीवन कहानीको उद्गम स्रोत हुन् आदिमाता। हर्षको आँधी शान्त भएपछि आदिगुरु प्रशान्त केही झुकेर धीर गम्भीर वाणीमा बोल्छ। चिसो हावाको झोकासहित तरङ्गित प्रशान्तका शब्दहरू कानमा परेपछि मार्था अलिकति सामान्य हुन्छिन्। विवेकको मानिसहरूको व्यवहार बुझ्ने प्रयास गर्छिन्। प्रशान्त भन्दै जान्छ, हामी यस बस्तीमा आदिमाताको आराधना गर्छौं। आदिमाता भन्दा पर कुनै ईश्वर तत्त्वको पूजा हामी गर्दैनौं। हामी सम्पूर्ण अहम चेतना र अस्तित्वको आदिमाता प्रति प्रेमित र प्रभावित छन्। मार्था कुरा सुन्छिन् मात्र, प्रशान्तलाई एक तमासे हेर्छिन् मात्र। बस्तीवालाको तर्फबाट बस्तीको आदिगुरु भन्दै जान्छ, तपाईलाई मेरा शब्दहरू विशेष गरी आदिमाता सम्बन्धी हाम्रो आस्था र विश्वास आफ्नै सन्दर्भमा निश्चय पनि सुविधाजनक लागेकै छैन होला। वास्तवमा स्वयं हामी आदिमाता सहित जो कोही पनि हाम्रो विश्वास नमान्न अस्वीकार गर्न स्वतन्त्र छ। हामी हाम्रो आस्था र विश्वास अन्य व्यक्तिमाथि आरोपित गर्नु इच्छुक छैनौँ। आदिमाताको आराधना गर्दा हाम्रो हृदयमा कुनै प्राप्ति लिप्सा थिएन। स्वयं आदिमाताको प्रतीक्षा पनि थिएन, कारण यो हाम्रो जीवन लक्ष्य थिएन। अकस्मात जब मलाई यो समाचार सुनाइयो, आदिमाताको आगमन सुसमाचार, तब कल्पनातीत मानिसको कुरा सत्य र आकार रूपमा सङ्गठित भइसकेको थियो। एक सत्यान्वेषीको नाताले यस सानो पृथ्वीकी आदिमातालाई आदिमाताको रूपमा स्वीकार नगर्ने विडम्बनाको अभिशापबाट म मुक्त चाहन्छु। यसर्थ आदिमाताको बस्तीमा आदिमातालाई हार्दिक स्वागत छ। प्रशान्त पुनः दुवै हात जोडी गम्भीरतापूर्वक नतमस्तक हुन्छ। बस्तीवालाहरूको अनुशासित समूह विनयपूर्वक हात जोडी सामूहिक स्वरमा उच्चारण गर्छ, आदिमातालाई हार्दिक स्वागत छ। मार्थालाई कुनै वेद, उपनिषद, धम्मपद, बाइबल, कुरान, गुरुग्रन्थ साहिब वा जिन्दावेस्ताको पवित्र हरफ समवेत स्वरमा उच्चारण गरिए जस्तो महान अनुभूति हुन्छ। भन्न मन लाग्छ, म यति धेरै सम्मान बोक्न सक्दिनँ प्रशान्त। म यहाँ अति सम्मान, पूजा र आराधनाको योग्य अधिकारिणी होइन। के फाइदा म जस्ती सामान्य युवतीलाई यति धेरै मान गरेर? प्रशान्त, म देवी होइन, प्रायश्चित गर्न चाहने एक साधारण नारी हुँ। मार्था परिस्थिति अनुरूप ठिक र उपयुक्त शब्द चयन गरेर भाषा सम्भाषण गर्ने प्रयास गर्छिन्, तर सम्पूर्ण आत्मविश्वासलाई एकत्रित गर्न खोज्दा पनि तिनको वाक्य फुट्दैन। ओठ मात्र फरफराउँछन्। अन्तर्मनको डाँको छोडेर रुने इच्छा जागृत हुन्छ। मार्था परिस्थिति अनुरूप ठिक र उपयुक्त शब्द चयन गरेर सम्भाषण गर्ने प्रयास गर्छिन्, तर सम्पूर्ण आत्मविश्वासलाई एकत्रित गर्न खोज्दा पनि तिनको वाक्य फुट्दैन। ओठ मात्र फरफराउँछन्। अन्तर्मनभित्र डाको छोडेर रुने इच्छा जागृत हुन्छ। यस आत्मसङ्कटको स्थितिमा कुरूप नारी तिनलाई सहयोग गर्छिन्। बस्तीवालाहरूको समूहबाट एक कदम अगाडि निस्केर कुरूप नारी आदिगुरु समक्ष हात जोड्छे, आदिगुरु, हामी आदि मन्दिरमा गई परम आदरणीय आदिमाताको सेवा गर्न चाहन्छौँ। आदिमाता धेरै समयदेखि एक्लै यहाँ उभिरहनु भएको छ। गल्ती मेरो थियो, क्षमा चाहन्छु आदिगुरु। कुरूप नारीको क्षमा याचनाको प्रतिउत्तरमा आदिगुरु मुस्कुराउँछ, तिमीले आदिमाता समक्ष अपराध गरे पनि हामीहरूलाई सुसमाचार सुनाएर एक पुण्य कर्म गरेकी छौ पुत्री। त्यसपछि आदिगुरु प्रशान्त पहिलोपल्ट मार्थाको भिजेको उदास आँखा आँखामा गाड्दै मुस्कुराउँछ, आदिमाता, म मेरो पुत्रीको तर्फबाट क्षमा चाहन्छु। अत्यन्त गम्भीर भावुकताका क्षणमा पनि प्रशान्तको कुरा सुन्दा तिनलाई हाँस्न मन लाग्छ, तर नहाँसिकन तिनी अलिकति मुस्कुराउँछिन् मात्रै। प्रशान्त, तिमी पुत्रीले म प्रति कुनै अपराध गरेकी छैन। आदिमाता, उसले अतिथि सत्कारको सामान्य शिष्टाचार उल्लङ्घन गरेकी छ। आदिमातालाई एक्लै छोडी हिँड्नु अशिष्ट व्यवहार थियो। त्यो अशिष्ट होइन, आकस्मिक व्यवहार थियो। मार्था प्रशान्तको बोली बीचमै काटेर आफ्नो शिक्षित आत्मविश्वास पुनर्जागृत गराउँदै बोल्न थाल्छिन्, मलाई आदिमाता सम्झेर तिम्री पुत्रीले जुन व्यवहार गरी त्यो सत्य र प्राकृतिक रूपले सुन्दर थियो। त्यसभन्दा बढी आदिमाताको इज्जत अरू सायद हुन सक्ला। तर प्रशान्त, म किन यति मूल्यवान छु? मार्था जिन्दगीमा सकभर मिठो ढङ्गले मुस्कुराउने प्रयास गर्दै अन्तर्मनमा पुनः जागृत अहमबोधी भावुकतालाई सम्भव भएसम्म नियन्त्रित पार्दै प्रश्न गर्छिन्। यसो गर्दा तिनलाई पारदर्शी आँखामा आफ्नै मूल्य चेतनाद्वारा सर्जित गर्व, उत्सुकता र प्रशान्तप्रति कारुणिक संवेदनाका छाप देखा पर्छन्। तर आदिगुरु प्रशान्तमा कुनै उत्तेजना परिलक्षित हुँदैन। ऊ चुपचाप शिर झुकाइरहन्छ। अनायास तिनका मनमा विश्वविद्यालयकालीन स्मृतिहरू उदित हुन्छन् र ती स्मृतिहरू लुप्त हुँदा नहुँदै तिनको ओठमा एक विजयी मुस्कान दगुर्न थाल्छ। एकैछिनमा हाँसो र एकैछिनमा आँसुको चञ्चल मनस्थितिदेखि तिनी स्वयं विस्मित हुन्छिन् र विश्वविद्यालयको बौद्धिक वातावरण भावुक, अन्तर्मुखी र अत्यन्त प्रतिभाशाली मानिसको प्रशान्तलाई यसरी पूर्णतः पराजित गर्नुको मजा र अनुभूतिको आँसुको अनुभूतिभन्दा प्रिय लाग्छ। आफ्नो अगाडि चुपचाप शिर झुकाइरहेको प्रशान्तलाई प्रेमपूर्ण पारदर्शी आँखाले स्पर्श गर्दै मार्था जवाफ पर्खिन्छिन्। जवाफ नपाएपछि मानौ एकतर्फी विजयी घोषणा गर्छिन्, प्रशान्त, म आदि मन्दिरमा जान चाहन्छु, पथ प्रदर्शन गर। आदिगुरु प्रशान्तको निवास स्थान आदिगृहको बायाँपट्टिको पहिलो घर जुन अन्य सबै फराकिला घरहरूभन्दा आकृतिमा विशाल हुन्छ पुग्दा बिन्दु नामकी बुढी कुकुर्नी आदिमाताको स्वागतमा पुच्छर हल्लाइरहेकी हुन्छे। आदिमाताको पवित्र नाममा निर्मित यो पवित्र आदि मन्दिर हो। बाटोभरि मौन र शान्त आदिगुरु विशाल घरको प्राङ्गणमा आइपुगेपछि पहिलोपल्ट बोल्छ, जुन एक सामान्य औपचारिकता निर्वाहभन्दा बढी मार्थालाई लाग्दैन। जम्मा एक वाक्य औपचारिकता निर्वाह गर्दा बस्तीका आदिगुरुलाई ठूलो मानसिक युद्धबाट गुज्रनु परेको कुरा मार्था बुझ्छिन्। तिनी आदिगुरुको मनको अन्तर्द्वन्द्व वा भावनात्मक ज्वारभाटाप्रति अपरिचित रहेझैँ मुसुमुसु हाँसिरहन्छन् मात्र। आदिगुरुको आज्ञाअनुसार कुरूप नारी बाहेक अन्य सबै व्यक्तिहरू आआफ्नो कार्य र दिनचर्या फर्किसकेका हुन्छन्। कुरूप नारी आदिमाताको सेवा कार्यमा नियुक्ति गरिएकी हुन्छे। त्यसैले आदिमाता आदिगुरुको पछि लागेर आदि मन्दिर जाने सौभाग्य उसलाई प्राप्त हुन्छ। चौतारोबाट आआफ्नो कार्यमा फर्कने निर्देशन दिँदा आदिमाताको सेवा गर्न इच्छुक भेटलाई सम्बोधन गर्दै आदिगुरुले भनेका हुन्छन्, पुत्रपुत्रीहरू, हामीहरू आदिमाताको सेवा गर्ने दुर्लभ अवसर प्राप्त गरेका छौँ। यो हार्दिक प्रसन्नताको कुरा हो। हाम्रो सम्पूर्ण र पूजा भावनाको यो सम्पूर्ण उपलब्धि हुन सक्ने सम्भावना प्रति म विश्वस्त छु। हामी कर्मले आदिमाताको पूजा गरौँ, वन्दना गरौँ। आदिमाताको कृपा दृष्टि र भावनाको यो सर्वोत्तम उपलब्धि हुन सक्ने सम्भावनाप्रति म विश्वास व्यक्त गर्दछु। शुभ सङ्गमा हामीलाई प्राप्त भई नै रहनेछ। आदिमाताको आगमनको सुसमाचार प्रदान गर्ने पुत्रीले व्यक्तिगत रूपले आदि मन्दिर रही आदिमाताको भौतिक सेवा गरून्।